अब
हामीले यहाँ माथि गेस्टमा पनि हामीले कति गेस्टमा पनि मान्छेहरूले यहाँनिर हाम्रो आइजी फ्यामिलीहरूको मान्छे नयाँ मान्छेहरूलाई बोलाउन चाहन्छौँ क्या, यहाँनिर माथि आएर बोल्नुहोस् बोल्नुहोस् भन्छ होइन, तर आएर उहाँहरू बोल्नुहुन्न कि उहाँहरू खुसी हुनुहुन्छ कि तलै बसेर पनि हामी भाइ बुहारीको कुरा सुनेर पनि उहाँहरू खुसी हुनुहुन्छ क्या।
फेरि चितवनमा अहिले एकदम ठुल्ठुलो ब्रान्डहरू खोलिरहेछ के, ठुल्ठुलो ब्रान्ड खोलिरहेछ अहिले। अँ, उम्, अँ, उम्, उम्,
त्यही हो कि त्यही नै माया हो क्या, सबैभन्दा ठुलो कुरो क्या।
होइन, के अरे यो हजुर यतातिर अब हामी बोलेको नसुने पनि तर उहाँहरू एक्लै सुतिराखे पनि कामै गरे पनि यो दुइटा यही कुराहरूमा मनमा गुम्सिरहेको हुन्छ क्या मान्छेहरू सबैलाई त्यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई त।
अँ, उम्,
किनकि मलाई आफूलाई त्यस्तो भइरहेको छ नि, म एक्लै हुँदा पनि यही कुरामा डुबिरहेको हुन्छ होइन।
हो, सही कुरा हो। उम्,
उनीहरूको यही विषयमा कुरा आफ्नै मनमा त्यो अनेक थरी भइरहेको हुन्छ, के गर्दै होला, के आउने हो, के ठिक छ कि छैन।
उम्। मसँग यिनीहरू दुइटाको टिकटकको क्लिपहरू छ नि, मेरो मोबाइलमा 3000 भन्दा बढी छ होला क्या टिकटक क्लिपहरू के, पुरै भरेछ। 128 जिबी कि 200 कति जिबीको हो, 5 मिनट 3 मिनटको त्यो लाइभहरू सब उ गरेर राखेको छु कि मैले के। मसँग 3000 भन्दा बढी छ होला कि, त्यो 3 वर्ष अगाडिबाटै सबै के राखेको छु कि।
सीतासमा दिदी,
मैले पोस्ट मात्र नगरेको है, दुई चारवटा मात्र पोस्ट गरेको छु मेरो प्रोफाइलमा हेर्नु है, मसँग टन्नै छ कि।
सीतासमा दिदीको नाम त अनि सीता आमा भन्ने सुनिरहेको थिएँ त मैले दिउँसो लाइभ।
उम्,
तर केही छैन, यही नै माया हो सबैभन्दा ठुलो कुरो होइन, साथ सपोर्ट हो होइन, केही फरक पर्दैन।
उम्, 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 उम्।
तर सबैले हामीले चाहिँ जति पनि अहिले पनि हामीले साथ सपोर्ट गरिरहेछौँ, माया गरिरहेछौँ उहाँहरूलाई होइन, भोलि पनि यही साथ सपोर्टहरू होइरहोस् होइन, कायम रहिरहोस् होइन, तपाईँहरूले त्यति नै मायाहरू देखाइबस्नुहोस् होइन, त्यही चाहन्छु म पनि होइन।
भइरहोस् एकदम एकदम। उम्, उम्, उम्।
म पनि अब होइन ब्याक सर्दिनँ कहिले पनि होइन, इभन आफ्नो कुनै पनि अब पर्सनल कामहरू भयो भने पनि ठिक छ, म ब्याक साइडबाट पनि आउँछु।
होइन।
अब
एकदम एकदम। यिनीहरू दुईजना चाहिँ
खोइ यो दुईटा केटाकेटीलाई यो दुईटाको माया खोज्ने मान्छे दोस्रो त निस्किन्छ जस्तो लाग्दैन मेरो जीवनमा त होइन, अरू थाहा
हुँदैन क्या।
म एकछिन बिजी भएँ है, हजुरहरू बोल्दै गर्नु ल।
भएन अब।
हाम्रो आयुष फ्यामिली त्यति छ क्या साथ सपोर्ट गर्ने।
म एकछिन बिजी भएँ, हजुरहरू बोल्दै गर्नु ल।
हेलो।
हजुर हजुर बोल्नुहोस् न बाबु।
हजुर हजुर हजुर, बोल्नुहोस् न, सुनिरहेको छु। म त यहाँ ट्याप ट्याप हानिदिइरहेको छु।
म पनि
म त सुनिरहेको छु।
माथि अन्जन त बोल्नु भएन त फेरि अर्को अन्जन निक्लिनु भयो।
अब त मेरो बोल्न मिल्दैन कि राति भयो त्यसैले।
ए ए अमन भाइ बोल्नुहोस् बाबु।
होइन ठिकै छ। मेरो के हो, मेरो एकदम एकछिन चाहिँ रोकेको जस्तो भयो कि, मेरो नेट खराब हो कि।
अब कोही कोही बेला त्यस्तै हो नि, मेरो अघि त चल्दै चलेको थिएन, अहिले चलिरहेको छ।
मेरो न अघि नेट नचलेर राम्रोसँग लाइभै हेर्न पाएन भाइको, कस्तो दिमाग खराब भयो।
लाटी मैले
अब त्यो नेटै चेन्ज गर्नु छ, अब वर्ल्ड लिङ्कको राख्नु पर्ला या नेपाल एन्टी फाइबरको राखेको पुरानो पनि भयो क्या, 4-5 वर्ष भयो राउटर पनि, 4-5 वर्षै भयो राउटर त्यो चलाएको पुरानो, त्यसले गर्दा पनि पुरानो भएर पनि नटिभी आइरहेको राम्रोसँग के हो के।
बाबुले बोलिने खोइ के हो के हो अहिले अब यो नेट नै त्यस्तै त्यस्तै छ भने बाबु।
भाइनेट हाल्नु, भाइनेट।
अघि मैले अहिले तपाईँको भाइ मैले होइन वर्ल्ड लिङ्क राख्नु पर्ला। मैले अघि यो रिचार्ज गरेर अहिले यहाँ तपाईँको अनि यो डाटा रिचार्ज गरेर अनि बल्ल तपाईँसँग कनेक्ट गरेको। अघि नै मैले तपाईँलाई रिक्वेस्ट पठाएको जोइन है, तपाईँले गरेर थियो हुँदै नहुने क्या, रोकिने, अनि फेरि चाहिँ कार्ड रिचार्ज गरेर अनि फेरि उ गरेर डाटाबाट अनि अहिले आएको लाइभ आएको। अनि
ए त्यही त नि, नेट त के हुन्छ के हो नि।
नेटले कामै गरेन क्या, टावर फुल टावर देखाएको छ, चल्दै चल्दैन नेटै। अहिले एक दिनको अनलिमिटेड नाइट प्याकेज लिएर अनि जोइन भएको हाम्रो इलाला उसँग ब्रदरसँग। खै त हाम्रो रञ्जन ब्रदर कता जानुभयो?
अन्जन बाबु झर्नु भएछ क्या, खोइ नेट झऱ्यो, अब नेटले हो कि केले हो, नेटले नै
हो ए नेट ए त्यही हो
उहाँ बिजी हुनुहुन्छ।
होला फेरि त।
अब।
होइन, बिजी हुनुहुन्छ उहाँ, बिजी हुनुहुन्छ।
ए हो ए त्यही हो।
ए
अब भगवान्ले यिनीहरू दुइटालाई सधैँ साथ दियोस्, हरेक कुरा सक्सेस होस्, हरेक काममा चाहिँ उ दियोस्, त्यही हो।
त्यही त भाइ, सबैजनाले प्रार्थना गर्नुपर्छ, भगवान्ले नै कसरी नसुन्ला त होइन।
भगवान्ले होइन यत्रो त्यही हो, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु होइन, सबैभन्दा त्यही हो बुढापाकाले भनेको उखानहरू होइन, कुराहरू त्यही हो।
हो यो दुईटा बच्चा त कसैको ए मान्छे जस्तो अरू जस्तो बनावट कुरा छैन, खुला किताब छ, हरेक कुरा सेयर गर्ने छ, केही लुकेको छैन नि आयुजेसँग, केही लुकेको छैन।
म त छ नि तपाईँको छ नि यो उमेरमा छ नि यो 22-23 वर्षको उमेरमा त म यस्तो ड्रेसअप गरेर हिँड्थेँ कि आमा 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 आमा, त्यो घरको मतलबै हुन्थेन कि घुम्ने, यस्तो कहाँ जिम्मेवारी भन्ने कुरै थाहा थिएन हामीले त।
होइन अहिले भाइ, अहिले पनि छ नि सबै, कति मान्छे छ त,
खै
हेर्नु त यिनीहरूले त।
यो त 22-23 वर्ष मैले त तपाईँको छ नि 26, 27, 28, 29 वर्षसम्म, 28 बिहा नगर्दासम्म त मैले त त्यो के केही पनि लाइफको बारेमा केही पनि उयो गरेन के। अहिले मेरो फोटो यहाँ, मेरो बाबुको पनि फोटो छ यहाँ है, सँगै है, मेरो बाबु हो।
हो हजुर
के अरे मैले जिन्दगीमा कहिले पनि के त्यो भनौँ न यस्तो ड्रेसअप गर्नुपर्ने, यस्तो महँगो महँगो कपडाहरू लाउनु पर्ने, जुत्ताहरू त्यस्तै डिङ्गोहरू लाउनु पर्ने होइन, यसरी के यो यस्तो रिस्पोन्सिबिलिटी भन्ने कुरै थाहै भएन क्या लाइफमा के।
हो नि।
अहिलेको हेर्दा यिनीहरूले यति स्ट्रगल गरेर यो ठाउँमा आएको है, यो त सब अहिलेको जेनेरेसनहरूको लागि एउटा शिक्षा हो क्या यो दुईजनाको भाइ बुहारीको त।
धेरै धेरैलाई
सक्सेस भन्ने कुरा के हो भन्ने कुरा होइन, कसरी सक्सेस हुन्छ मान्छे, साथ सपोर्ट भन्ने कुराहरू।
कसरी र त कसरी हुन्छ र आफू त्यो ठाउँबाट बिर्सिनु हुँदैन। जसले यो कुराहरू हेर्नु नि त लाइफमा हेर्नु, हरेक प्रत्येकमा हेर्नु, कसैलाई यसो अलिकति केही डोनेसन आफ्नो हातबाट उसले आफ्नो व्यक्तिगत दियो भने पनि आयोजिएको हो है यो भनेछ होइन।
अनि अस्ति हेर्न, अस्ति उहाँ गएर दियो होइन, आइज उनीहरू आफ्नै उसबाट गरे होइन, झमेला हुन्छ भनेर उनीहरू आफैले आफ्नै तर्फबाट जति सक्दो सहयोग गरे होइन, त्यहाँनिर हस्पिटलमा गएर बिरामीहरूलाई हाम्रा होइन
त्यो कुरामा आफू निर्भर छैन क्या यो दुईटा अनि अनि यो त
अब
घाइतेहरू उहरूलाई होइन,
हाम्रो होइन है, हाम्रो
अब
भाइ बहिनीहरूलाई होइन, कति कस्तो होइन उसको आफ्नो उसबाट आइजी फ्यामिलीको नाममा होइन उहाँहरूले भाइ बुहारीले गएर जति आफ्नो उसबाट आइजी फ्यामिलीको नाममा सहयोग गर्नुभयो, बुहारीले ब्लगमा होइन हाल्नुभयो, यस्तो
आयोजको हो, आयोजको भनेछ जहाँसुकैमा पनि हेर्नु। अनि अनि
ब्रदर, अब म पनि बिदा माग्छु है।
यस्तो।
हजुर, सबैहरूलाई गुड नाइट।
हुन्छ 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 हुन्छ, गुड नाइट, ह्याप्पी विजयादशमी सबैलाई, आउँदै
मान्छेहरू अब
हजुर, हजुरलाई पनि
गरेको दसैँ
ल
सेम टु you.
तिहारको शुभकामना हाम्रो सबै आइजी फ्यामिलीलाई होइन।
बाबु हो नि, हो नि, हो।
यहाँ
इलाला बुनु, इलाला।
दादा हजुर।
हजुर, गुड नाइट ल। म त कता छ भनेर।
गुड नाइट, गुड नाइट। तपाईँ कहाँ हुनुहुन्छ? है नेपालै होइन? विनित पौडेल
म पनि
हजुर, म
है?
जान्छु दादा, अब यहाँ 10:30
विराटनगर।
ए
भइसक्यो।
हजुर हजुर, हजुर हजुर।
विराटनगर हो हजुर। हाम्रो चितवनमा त अहिले ठुल्ठुलो ब्रान्डहरू आइरहेछ भने अहिले बाफ्रे ठुल्ठुलो ब्रान्डहरू आइरहेछ अहिले।
ए,
अनि चितवन फेरि
हाम्रो सिस्टर पनि
तपाईँको
कम्ती सहर होइन नि त बाबु,
जाने अरे।
अहिले यो तपाईँको चितवनमा तपाईँको अहिले तपाईँको विराटनगर काठमाडौँ पछि डाइरेक्ट चितवनमा तिनवटा ब्रान्ड आइरहेछ क्या, तिनवटा चारवटा खोलेको अहिले भर्खर।
एकदमै हरेक कुराबाट एकदमै।
त्यो अब ओपनिङ हुँदैछ, आज ओपनिङ भयो एउटा यहाँ भरतपुरमा है, हिजोबाट
हजुर।
ल, सबैलाई बाई बाई है, सबैलाई बाई बाई।
है क्या त्यो गाडीको त्यो काठमाडौँ ब्लक भएर गर्थ्यो।
हो नि।
चितवनमा ठुल्ठुलो ब्रान्डहरू आइरहेछ क्या, एकदम ओपनिङ भइरहेछ अहिले। त्यो कपडाको होस् चाहे त्यो उसको होस् होइन। अनि मार्टहरू पनि तिन चारवटा नयाँ नयाँ मार्ट आइरहेछ, यो सेलवेजको भयो अनि उसको अनि अर्को तिन चारवटा आइरहेछ अहिले ठुल्ठुलो मार्टहरू पनि, सपिङकोहरू पनि।
चितवन फेरि हरेक कुराबाट सेन्टर पनि भयो नि बाबु,
सेन्टर पनि भएको भएर एकदम के एकदम ठुल्ठुलो ठुल्ठुलो ब्रान्डहरू भ्याट प्याट खोलेछ चितवनमा, अन्त खोलेको छैन, चितवनमै खोलेको छ।
सेन्टर पनि भयो एकदमै, त्यही भएर अझ योभन्दा फैलिन्छ।
अनि त्यहाँ कमेन्टमा हेऱ्यो नि इटहरीमा आउनु पऱ्यो, धनगढीमा आउनु पऱ्यो, विराटनगरमा आउनु पऱ्यो भनेर लेखिरहेको छ कि तल कमेन्टमा के चितवनमा आएको दिएछ।
हो।
अनि त्यो सबैले डिमान्ड गरिरहेछ क्या, त्यो गरेर छ।
अनि त
अनि अनि हुन्छ हामी आउँदै गर्छौँ भनेर पनि उ गरेछ कमेन्टहरूमा हेरेको कि मैले त्यो टिकटकमा उनीहरूको त्यो ऊहरू हेरेको, ठुल्ठुलो ब्रान्डहरू आइरहेछ, भट्टाभट आइरहेछ चितवनमा त अहिले।
हजुर। हो नि, ठिक छ। र अब चितवन सबै ठाउँबाट हरेक ठाउँबाट एकदम सेन्टर पर्छ कि बाबु, त्यही भएर।
अँ सेन्टर पनि भयो, त्यही भएर पनि होला सायद है। अनि मार्केट पनि त ठुलो छ नि त, मार्केट पनि राम्रो छ चितवनको, त्यही भएर पनि हो।
कुराबाट त्यही त भने हरेक
ब्रान्डहरूले चाहिँ ठुलो आँखा लगाउने क्या। तपाईँको भाटभटेनीको मेन सप्लाई नै चितवनबाट हो कि क्या जस्तो लाग्छ मलाई, नेपालभरि नै।
हो। अनि त होला होला होला।
टाढीबाट है कहाँबाट हो जस्तो लाग्छ मलाई, टाढीमा स्टोर गरेछ जस्तो लाग्छ।
अब ठाउँको लोकेसनको पनि त्यहाँ सबै ठिक छ होइन।
लोकेसनको हिसाबले सबै
अनि भुखरको हिसाबले पनि त्यहाँ एकदम ठिक छ।
पूर्व पश्चिम उत्तर दक्षिण एकदम चारैतिर।
घुम्ने ठाउँ छ, सब थोक सम्पन्न छ क्या चितवनमा, त्यही भएर।
त्यही एउटा गर्मी, अलिकति गर्मी हुने हो थोरै, नत्र त एकदम आनन्द बस्नलाई त